रिडी त पुरानो बजार हो नि, होइन र?
पुरानो बजार, यो त चारधामको धाम हो बाबु।
चारधामको धाम हो नि, त्यही त।
यहाँ तीर्थ जति घुमेर आएर यहाँ नुहाएर गोदान गर्ने श्राद्ध गर्ने गरेर बल्ल तीर्थ पुरा हुन्छ।
बल्ल होइन त? त्यस्तो यो त दिव्य ठाउँ हो नि त, एकदम पवित्र ठाउँ।
यस्तो ठाउँ हो। त्यही भएर म रुद्रवेणी पनि गङ्गाजी नुहाउने मात्रै हो। राम मन्दिर छ।
हजुर।
उहाँ मेरो घर त उतै ज्वाङतिर हो, खोइरेनी माथि।
ए। हजुर।
तर मलाई उहाँ बस्न मन लागेन, आउनु आएपछि ठाउँैमा बसौँ भन्ने भयो कि मलाई।
हो।
त्यहाँबाट म यहाँ आएँ बाबु। यहाँ आएर मलाई असाध्यै राम्रो भएको छ।
हो।
राम्रो भएको छ। कोही कुरा विकासको चित्त नबुझे समितिसित म बोल्न पनि सक्छु।
ए हो, तपाईँ अझै नि बोल्नुहुने रहेछ, टाठी हुनुहुने रहेछ। यो रिडीको बारेमा थोरै बताइदिनु त आमा, यो जुन तिनमुखे पुल छ यहाँको अब के हो खास विशेषता?
बोल्नु। यहाँ शिवजी मन्दिर छ ठुलो। मणिमुकुन्द राजाहरूले अहिले राखेको मन्दिर हो यो।
मणिमुकुन्द राजाले? हजुर।
राखेको त्यो मन्दिरमा भगवान् मात्रै राखे शिवजी।
हजुर।
मन्दिर बनाए।
हजुर।
त्यहाँ केहीको व्यवस्था भएन। पारिश्वरको मन्दिर आउने रे यहाँ आउने, एक वर्ष उहाँ एक वर्ष यहाँ, बरोबरी बजेट हो।
त्यहाँ ऋषिकेशको मन्दिर?
त्यो बजेट पारिजो खाए, यता आएन, यताको समिति छरिएन, समिति नहुँदाखेरि आएन।
ए, ऋषिकेशमै खाए। ए अँ। हजुर।
त्यहाँबाट परार यहाँ विक्रम रामलाल भन्ने नेता उठे।
हजुर।
तिनी नेता उठेर हजुरआमा म नेतामा उठेँ, मलाई भोट दिनुहुन्छ नै भनेर माग्न आए घर।
हजुर।
त्यहाँबाट बाबु मैले भोट त दिन छ, मैले केही केही माग्न छ, गरौँलाई नै भने। सल्लाहले त हुन्छ के अरे काम त।
हो।
त्यहाँबाट भन्दाखेरि मैले जित्छु जित्दिनँ नि हजुरआमा भने। सेवारै जितेर यहीँबाट बाजा बजाउँदै अरू जात्रा भएर मेरै दोइलाहरू झर्ने हो बाबु।
हजुर।
तर मेरो रित्तो हात छ, मैले भोट मात्र दिने हो, फुल जात्रा मैले गर्दिनँ, मलाई गर्नु होइन भनेर नभन्नु होला भनेर मैले भनेँ।
हजुर। अँ।
त्यहाँबाट जितेँ।
अँ।
त्यहाँ भोट हाल्ने बेला स्यात्तै गाडी ल्याएर मलाई लिएर गएर पहिलो भोटमा मलाई हाले।
ए अँ।
भोट जितेर आयो।
अँ।
जित्यो भनेपछि उहाँ ज्वाइँ पनि प्रधानले म जित्छु नै भन्दा 3 वर्षसम्म जित्छ, 4 वर्ष लाग्छ, अहिले जित्दैनौ घर घर बस भन्ने हो मैले।
अँ।
जित्दैन थिएँ।
अँ।
त्यहाँबाट जितेर आएँ। आएपछि मैले गर्ने भनेर भनेका चौपारीबाट यहाँ मन्दिरसम्म पक्की बाटो, शिवजी मन्दिरमा पानी, शिवजीलाई बजेट ल्याएर त्यो मन्दिर सिँगार्ने।
हजुर। हजुर।
बाबु यति काम गर्न सकिएलाई माला जोडौँ भनेर भने। बाबु अहिले मैले माग गरेको मैले अहिले खानु हुँदैन, भगवान्को प्रसाद मैले त्यहीँबाट खान्छु, मैले नसक्नु भएको हेर्नु होला है भनेर भन्नु।
अँ।
त्यहाँबाट त्यहाँ भर्दै खाँदै गरियो, सबैलाई भयो।
अँ।
कोही कोही मान्छेको धर्म हुन्न, दुश्मन निस्कन्छ कि।
निस्किन्छ निस्किन्छ।
टङ्की राखेको, टङ्कीमा पानी छम्न थोपै रहन दिएनन् बुझ्दै।
अँ।
त्यहाँबाट त्यो टङ्की फुट्यो।
अँ।
त्यहाँबाट सरकारबाट जिल्ला आयो, मन्दिरलाई 20 लाख आयो। त्यहाँबाट त्यो मन्दिर सिँगारैमा म गएर बसेर यो भित्रै खोल्ने हो, सबै थोक मन्दिरको पुरा गराउने हो, बाहिर राखेर रहेन भनेर त्यहाँबाट समितिहरूसित त्यहाँ बसेर त्यो गराइयो सबै मन्दिरमा।
अँ। त्यो मन्दिरमा के भयो, त्यो भयो त काम भनेअनुसार? भनेअनुसार काम भयो कि नै त आमा?
भन्ने काम भयो हो।
भयो। अहिले कतिको त्यहाँ पूजा आर्चा
त्यो पूजा राम्रो चलेको छ।
हो?
समिति यति एउटा भाँडो मैलो पनि त्यो भएन बाबु भन्छु, मन्दिरमा गएर घुम्छु, एकदम राम्रो।
ए अँ। सबभन्दा पुरानो खास कुन मन्दिर हो आमा? कुन मन्दिर हो सबभन्दा पुरानो?
यही चिम्पन्तिर शिवजी मन्दिर छ सिँगारेको, त्यहीँ देख्नुहुन्छ, पानीको धारो बाहिर छ।
अँ। अँ, त्यो हो नि मन्दिर सबभन्दा पुरानो।
त्यही मन्दिर हो। त्यहाँबाट त्यो गराइयो। गराएपछि अहिले पछि के भयो भने समितिहरू सबै जम्मा भएर अहिले पोहोर दैला जम्मा भए। त्यहाँबाट हजुरआमा यहाँ झर्नुहोस् भने।
अँ।
त्यहाँबाट बाहिर जिल्लाबाट पनि जान्छ मान्छे आएछ, यहाँका समिति पनि छन्, लागेर बस्यो भए पनि हामीले भन्न मिल्ने थिएन। वृद्ध आमाले आज यत्रो इच्छा गरेर यत्रो मन्दिर उचाल्नु, जमाना बन्यो मन्दिर फालिदिएको, भिरा फुङ्गाले यस्तो बाटो आज यस्तो बन्नु, वृद्ध आमाले गर्दा यस्तो खोल्नुभयो भनेर फोटा खिचेँ।
हो। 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 अँ।
त्यो रामलाललाई दिँदाको, रामलाल बोलेको, म बोलेको सबै बयान त्यहाँ खिचेँ।
अँ।
3-4 हजार पैसा दिएर रामलालले जितेर कुर्सीमा बस्न गएपछि मैले गाई लिएर गएँ।
तपाईँको नाम के रे आमा?
सरसता गेवाली।
सरसता गेवाली। त्यसो भने
त्यहाँबाट लिएर गएँ हेर्नुहोस्। जाँदाखेरि बाबु भर्खरै बजेट आएको छैन, मैले यति थोरै थोरै भए दिएछु, यो राखेर यसो नाला टङ्कीलाई छपछप पारौँ न भनेर भने।
ए हजुर।
ए बिर्जा आमा, आज भत्ता बुझिया पैसा ल्याएर मलाई दिन आउनुभयो, म जवानले गर्नु भने 3 फेर छाती पिटेर पैसा फर्काएर लिएर आएँ।
हजुर। ए
काम गरौँ। त्यहाँबाट अहिले पानी भएर खान नसक्दाखेरि लौ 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 समेटी पानीका समेटी तिनीहरू सबैले पानी दैला भरेर खानुहोस्, नाला जोडेर नाला मात्र किन भनेर नाप दिएर समेटीहरू पानी दिने, सबै खुसी भएर 4-5 दिनमा एक दिन भाँडा जति भर्छु मजा बाहिर राखेर खान्छु, केही पनि छैन।
हजुर। यहाँ त थुप्रो त्यहाँ गुफा पनि छ नि आमा, होइन र? गुफा पनि छ होइन र?
गुफा? गुफा माथि छ।
माथि छ होइन?
माथि छ।
त्यहाँ ठुलै गुफा छ भन्छन् नि। ठुलै गुफा छ भन्छन् के रे?
खुलै छ। त्यो फेरि त्यहाँ शालिग्राम राखेका छन्।
बाबु। ए शालिग्राम।
शालिग्रामको ठुलो मूर्ति सिमटबाट गाडेर मूर्ति बनाएका छन्।
ए
त्यसमा 10वटा शिवजी शालिग्राम पनि मैले दिएछु त्यहाँ पनि।
ए 10वटा शिवजी हो?
10वटा शिवजी शालिग्राम के?
ए अँ बुझेँ।
दिएछु। त्यहाँ बनाएका छन्, मूर्ति छ त्यहाँ र सप्तदेखिको तिनी ठुला भगवान् छन्।
शालिग्राम त विष्णु। आमा, शालिग्राम त विष्णु होला के? विष्णु।
विष्णु अर्कै हो, शालिग्राम अर्कै हो।
हो र?
हो।
शालिग्राम त विष्णु।
विष्णु भन्ने अर्कै हुन्छन्, शालिग्राम भन्ने अर्कै हुन्छ।
शालिग्राम त विष्णुको रूप भन्छन् त आमा।
टाढा।
शालिग्राम त विष्णुको रूप भन्छन् त।
विष्णुको रूप भने पनि उनी शालिग्राममा छन्, विष्णुको रूपको फेरि अर्का हुन्छन्। चक्रसितकै यहाँ चक्र घुमेका तिनी शालिग्राम पनि चक्रसित हुन्छ, तिनी पनि चक्र हुन्छन्।
हजुर, विष्णुको। हजुर।
मैले एउटा भेटाएर ल्याएको, ज्योतिषलाई हेर्न पठाएको, यो तपाईँले कहिले पनि घर नछुटाउनु होला, हिँड्दा पनि पासा दिएर हिँड्नु होला भनेको।
हजुर।
यहाँ चक्र छ, यहाँ निधार छ, यहाँ यहाँ आँखा शिवजीको रूप छ।
हजुर। ए शिवजीको छ रूप छ। ए ए
त्यहाँ यहाँ यहाँ आँखा छन्। त्यो शिवजी मैले अनिवार्य अचल पूजा नसके पनि तिनको दर्शन साँझ बिहानै छ।
कहाँ भेटाउनु भएको त?
यही गङ्गाजी।
यही गङ्गाजीमा?
ए यहाँ गङ्गाजी यहाँ त म जान सक्दा कति भेटाउँथेँ, कति लएँ म तरिकाले।
ए हो?
अहिले जान सक्दिनँ, खुट्टा दुख्छ, जान सक्दिनँ बाबु।
ए अँ। यहाँ त शालिग्राम थुप्रो हुन्छ नि आमा, होइन?
शालिग्राम त बेसी भेटिन्छ नि यहाँ। नमस्ते।
नमस्कार, सन्चै हुनुहुन्छ?
ठिकै छ।
यहाँ शालिग्राम खोजिरहन्छन् है?
शालिग्राम अहिले यतातिर भनौँ यता यो गङ्गाजी यता आउने र यता आउने चोकमा भेटिन्छ।
हजुर।
त्यहाँ अहिले पारी भेटिन्ला त्यो ठुलो खम्बादेखि पारितिर।
ए उता भेटिन्ला खान हो।
त्यहाँ एकदम बाक्ला एउटा ठुलै यो शालिग्राम भेटाएर उस हनुमानमा लगेर राखे।
ए त्यो हनुमानमा ऊ होइन?
तपाईँ कहाँदेखि आउनुभएको?